कमरेड प्रचण्ड नेतृत्व सरकार पाला 18 महिना सरकार सञ्चालन गर्दा हामीले सुशासन समृद्ध सामाजिक न्यायको मुद्दा अन्तर्गत नै झन्डै 1200-1300 मान्छेलाई अनुसन्धान र जेल हालेका छौँ। हो, सबै भ्रष्टाचारका मुद्दाका फाइलहरू खुलेका छन्। तर कमरेड केपी ओली सरकार नेतृत्व गरिसकेपछि आजको दिनसम्म कुनै फाइल खुलेको छ? उहाँले भन्नुभयो एकजना पात्र रवि लामिछाने बाहेक, त्यो पनि सहकारी ठगी प्रकरण होइन, ती कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु पनि सहकारी ठगी अन्तर्गत जेलमा छन्, ती बाहेक अरू सबै फाइलहरू त बन्द हुँदै गएका छन्। बेचन झाको बयान नलिकन किन जेल पठा? बयान लिनु पर्दैन। सुशासनसँग सम्बन्धित मुद्दा हो नि त्यो। सुशासन भन्ने बित्तिकै के छ भने जहाँ जहाँ पनि भ्रष्टाचार छ, संस्था भ्रष्टाचार छ। र कमरेड केपी ओलीले जब 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने मिना गरिदिनु भयो अनौपचारिक ढङ्गले, एक वर्ष भयो त्यो पैसा फिर्ता आएन। 324 मध्ये 28वटा कम्पनीको चाहिँ पैसा नलिने उहाँहरू अरू कम्पनी फिर्ता गर्नु पऱ्यो नि। त्यसो भए उही डेडिकेटेड फिडर ट्रङ्क लाइनको सुविधा हो भनेपछि यसरीबाट सुरु गर्नु, व्यक्ति त्यहाँबाट सुरु गर्नुभयो। हिल्टन होटल उद्घाटन गरेर सुरु गर्नुभयो, जो कि शङ्कर अग्रवाल जसले 1 अरब 63 करोड विद्युत बक्यौता तिरेको, राजस्व तिरेको छैन, त्यहाँबाट सुरु गर्नुभयो। त्यति मात्र नभनौँ, उहाँहरूका हरेक चाहिँ राजनीतिक नियुक्तिहरू गैर कानुनी छन्, विवादित छन्, चाहे धितोपत्र बोर्डको अध्यक्ष, चाहे बिमा बोर्डको अध्यक्ष, अहिले त निलम्बन गर्नै पर्यो। अयोग्य कमिसन भए कमिसनमा नियुक्ति गरेपछि त अयोग्य आउँछ, योग्यता आउँदैन। त्यसपछि अब गभर्नर नियुक्ति प्रकरण भनौँ न, के समय अवधि सकिनुभन्दा एक महिना अगाडि नियुक्ति गर्नु पनि 2.5 महिनापछि नियुक्ति गर्नुभएको छ। त्यसपछि गएका राजनीतिक नियुक्ति, मन्त्री परिषद सबै मन्त्रीहरू भ्रष्टाचारसँग जोडिएका छन्, नीतिगत भ्रष्टाचारसँग सिङ्गो सरकार जोडिएको छ।